प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी। नमस्कार दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको यो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी विमला सापकोटासँगै तपाईँको साथमा छु म सन्दीप भट्ट। कार्यक्रम प्रवास डायरी तपाईँले मुनामदन क्रिएसन मार्फत हेर्दै आइराख्नु भएको छ र कार्यक्रममा हामीले नेपाल र नेपालीसँग जोडिएका विभिन्न विषयवस्तुलाई जोड्दै आएका छौँ र विशेषतः अस्ट्रेलियामा रहेका नेपालीहरूको विभिन्न पक्षलाई उजागर गर्दै हामीले यो कार्यक्रम तयार पारिराखेका छौँ। पर्यटन मन्त्री योगेश भट्टराई यति बेला सिड्नीमा हुनुहुन्छ र सिड्नीमा उहाँ आएसँगै विभिन्न नेपालीहरूसँग कार्यक्रम पनि भइराखेको छ। नेपालीसँग जोडिएर नेपाल भ्रमण वर्षलाई कसरी सफल पार्ने, कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ कार्यक्रमहरू पनि भइराखेका छन्। यो बिचमा हामीले यो एयरपोर्टमा मन्त्री भट्टराईलाई भेटेका छौँ र केही कुराकानी गर्ने जमर्को गरेका छौँ। मन्त्री एयरपोर्टमा मन्त्रीलाई भेटे पछाडिको केही झलकहरू तपाईँलाई देखाउँदैछौँ यति बेला। प्रवास diary.
Your attention please, paging Denise Shannon, a visitor to the terminal. Could you please return to security? Opposite gate 4, Denise Shannon, a visitor to the terminal. Could you please return to security?
हस्, धन्यवाद।
मन्त्रीज्यू, तपाईँ यति बेला अस्ट्रेलियामा हुनुहुन्छ। यहाँ आउँदै गर्दाखेरि यहाँ आउनुको उद्देश्य तात्पर्य अलिकति भनिदिनुहोस् न।
यो 2020 लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ र त्यसको शुभारम्भ काठमाडौँमा र नेपालका सातवटै प्रदेशमा भव्य आयोजनाका साथ भइसक्यो र अब विश्वभरि नै नेपाल भ्रमण वर्षको प्रचार प्रसार गर्ने, त्यसको शुभारम्भ गर्ने र बढीभन्दा बढी विदेशी पर्यटकहरू र विदेशमा बस्ने नेपालीहरूलाई 2020मा नेपाल फर्काउने, नेपाल घुम्नको निम्ति आमन्त्रण गर्ने त्यो उद्देश्यले हाम्रा नेपाली दूतावासहरूले साथै गैर आवासीय नेपाली सङ्घका साथीहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ विभिन्न देशमा। त्यही सिलसिलामा अस्ट्रेलियामा पनि सिड्नीमा, मेलबोर्नमा, क्यानबेरामा, ब्रिस्बेनमा विभिन्न कार्यक्रमहरू आयोजना हुँदैछन्। तिनै कार्यक्रमहरूमा भाग लिन र त्यसमा नेपाल घुम्नको निम्ति, नेपालको पर्यटन वर्षको प्रचार प्रसार गर्नको निम्ति म आएको हुँ र यी कार्यक्रमहरू सकेर आगामी 9 तारिकको बेलुका म फेरि नेपाल फर्किन्छु।
सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी गरिरहँदाखेरि, मनाइरहँदाखेरि यो उमङ्ग, यो उत्साह बोकेर यहाँ आइरहनु भएको छ। यहाँ रहेका नेपाली समुदायले र अन्य व्यक्तिहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
पहिलो कुरा त अहिले अस्ट्रेलिया सिङ्गो पीडामा छ, आपतकालीन स्थितिमा छ। ठुलो क्षेत्रमा लागेको आगलागी डढेलोले ठुलो जनधनको क्षति भएको छ, वन्यजन्तुहरूको क्षति भएको छ।
म त्यसमा नेपाल सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु र अहिले अस्ट्रेलियालाई अन्तर्राष्ट्रिय ऐक्यबद्धता चाहिएको छ। नेपाल सरकारले यो उद्धार राहतको काममा अस्ट्रेलियन सरकारलाई ऐक्यबद्धता जाहेर गर्न चाहन्छ र हाम्रो तर्फबाट सकेको सहयोग हामी गर्न चाहन्छौँ। जहाँसम्म विदेशमा बस्ने नेपालीहरूको कुरा छ, उहाँहरू नेपालप्रति, आफ्नो मातृभूमिप्रति पक्कै पनि उत्साहित हुनुहुन्छ। त्यहाँको निम्ति केही गरौँ भन्ने उहाँहरूको चाहना छ। त्यसको म सम्मान गर्न चाहन्छु। त्यति मात्रै होइन, विभिन्न देशका मानिसहरू नेपाललाई राम्रोसितले चिन्नु भएको छ। सगरमाथाको देशको रूपमा, गौतम बुद्धको देशको रूपमा, विश्व शान्तिमा भूमिका खेल्ने नेपालीहरूको रूपमा, एउटा आत्मीय सम्बन्ध राख्न सक्ने नेपालीका रूपमा नेपाललाई उहाँहरूले चिन्नु भएको छ। र साथै नेपाल अहिले एउटा नयाँ क्षितिजबाट अगाडि बढ्दैछ भन्ने पनि उहाँहरूलाई थाहा छ। राजनीतिक स्थायित्व, एउटा समृद्धिको दिशातिर नेपाल जाँदैछ भन्ने हाम्रा विदेशी मित्रहरूले सुन्नुभएको छ। र त्यसैले पर्यटन त्यसमध्ये एउटा मुख्य आधार हो नेपालको आर्थिक विकासको भन्ने सन्देश उहाँहरूलाई दिनुपर्नेछ। र सबै मित्र राष्ट्रहरूले, हाम्रा चाहिने मित्र देशहरूले र त्यहाँका सङ्घ संस्थाहरूले नेपाललाई सकारात्मक ढङ्गले लिनुभएको छ।